संसारमा जति पनि महापुरुषहरू जन्मिए, संसारका जति पनि सफल व्यक्तित्वहरू छन्, थिए र हुनेछन्, ती जम्मैमा हजारौं किसिमका भिन्नताहरू थिए, छन्, हुनेछन्। सफल हुने एउटै तरिका छैनन्, महान हुने एउटै तरिका छैनन्, सबैका अलग अलग धार छन्, अलग अलग तरिका छन्। तर एउटा कुरामा भने समानता छ, भिन्नता छन् धेरै कुरामा, तर एउटा कुरामा भने समानता छ, त्यो हो लेखन। भिन्नताकै कुरा गर्ने हो भने एउटा कुरा उप्काउन चाहन्छु। दोस्रो विश्वयुद्धका एकजना सेना खुट्टा भाँचेर मिलिट्री अस्पतालमा पडिरहेको हुन्छन्। अस्पतालमा बसेर उनले पत्रिका पढ्ने काम गरे। पढ्दा पढ्दै उनलाई एउटा कुरा ख्याल के आयो भने पत्रिकाका लेख लामा हुन्छन्, छोटा लेखमा सार मात्रै राख्ने हो भने समय पनि बच्ने भयो र पाठकहरूको लागि पढ्न पनि सजिलो हुने भयो, लेखकको लागि थोरै समयमा धेरै सन्देश प्रवाह गर्ने मेसो पनि मिल्ने भयो। यिनै अवधारणामा टेकेर त्यो सेना जसको नाम डेभिड वेलेस थियो, उनले रिडर्स डाइजेस्ट पत्रिका निकाले र उनी संसारकै सफल मान्छे बने, कसैले नचिनेको सेना। Can you imagine it? तरिका एउटा हेर्नुहोस् त्यहाँ, उनले पढे, धेरै पढे र त्यो पढाइको कारणले गर्दा ठम्याउन सफल के भयो त भन्नाले यसरी पत्रिका निकालियो भने यो लोकप्रिय हुन्छ भन्ने कुरा ठम्याउन सफल भयो। यो डेभिड वेलेसको कुरा हो। उनी सैनिक थिए। अब कतिलाई यो पनि लाग्न सक्छ भ्रम कि भाइ सफल हुनको लागि सैनिक हुनु पर्दो रहेछ, खुट्टा भाँच्नु पर्दो रहेछ, अस्पतालमा 4 महिना पर्नु पर्दो रहेछ, अनि पत्रिका पढ्नु पर्दो रहेछ, त्यसरी सफल हुन्छ भन्ने लाग्छ भने त्यो भ्रम हो। किनकि सफल हुने धेरै तरिका छन्, त्यसमध्ये उनले एउटा तरिका ठम्याए। अब अर्को सैनिकको कहानी सुन्नुहोस्। यो पनि सैनिक नै, फेरि सैनिक तर मानवतावादी थियो उनको स्वभाव। युद्ध भयो, युद्धमा जानै पर्यो। अब युद्धमा जाँदाखेरि कि मरिन्छ कि मारिन्छ, उनलाई दुवै मन पर्दैन थियो। फेरि मर्न त कसैलाई पनि मन पर्दैन, मार्न पनि मन पर्दैन थियो, तैपनि युद्धमा जान नै पर्यो, किनकि सैनिक जागिर जो खाएर बसेको थियो। त्यसपछि उनले एउटा चिन्तन मननबाट निष्कर्ष निकाले, फाइट एन्ड राइट पोलिसी। त्यो पोलिसीको नामै दिए उनले, फाइट एन्ड राइट। बडो मजेदार कहानी यो छ कि ऊ दिनभरि लड्थे, रातभरि लेख्थे। हेर्नुहोस् है, दिनभरि लड्थे युद्ध मैदानमा, अनि युद्ध मैदानमा एक सैनिकले देखेको सच्चाइ कोही पत्रकारले देख्न त भ्याउँदैन, पत्रकारहरू त पछि पुग्ने हो त्यहाँ। प्रत्यक्षदर्शी त सैनिकै हुन्छ लडाइँमा। लडाइँको विवरण सैनिकले जति राम्रो कसले दिन सकिएला? उनले यही विवरण लेख्दै पत्रिकामा छाप्दै गरे। नभन्दै उनी विश्वविख्यात भए। एउटा सिपाही, उनले धन प्रशस्त कमाए लेखनैबाट, उनले ख्याति कमाए। पछि गएर बेलायतको प्रधानमन्त्री बन्नलाई पनि यही कुरामा टेके उनी, उनकै फेममा। उनी हुन् विन्स्टन चर्चिल। अब गौर गर्नुहोस् बन्धु, एउटा सिपाही घायल भएर बेडमा पर्छ, हस्पिटल बेडमा, पत्रिका पढ्छ, त्यहीँबाट पत्रिका निकाल्ने मानसिकता बनाउँछ र उनी महान हुन्छ, सफल हुन्छ। अर्को घायल भएको छैन, लडाईँ लडेको हो तर घायल भएको छैन। विन्स्टन चर्चिलले अब डेभिड वालेसले जस्तै खुट्टै भाँच्ने इन्तजार गरेको भए कुनै दिन गोली आउला, मेरो खुट्टा भाँचिएला, अनि म गएर बेडमा बसेर लेखौँला, त्यो तरिका होइन। त्यसकारण सफल हुने सबै मान्छेका तरिका फरक फरक हुन्छन्। एउटै सिस्टमबाट कोही पनि सफल हुँदैनन्। हजारौं बाटाहरू छन्, हजारौंले पुगेन भने तपाईँले एउटा आविष्कार गर्नुहोस्, 1001 हुन्छ, किनकि त्यो पनि आफ्नै तरिका हुन्छ। त्यसैले यसरी नै सफल हुन्छ भन्ने त हुँदैन। वैज्ञानिकहरूले खोजेको कुरा क्याथरिन कक्सको किताबमा सङ्कलित भएको छ, जहाँ इतिहासकै 200 महापुरुषहरूलाई, 200 सफलतम व्यक्तित्वहरूलाई नियालेका थिए उनले। ती सफलतम व्यक्तित्वमा सबै कुरा फरक छन्, 200मा 200 धारा थिए त्यहाँ, तर एउटा कुरा भने सबैमा समानता उनले पाएको व्याख्या गरेको क्याथरिन कक्सले के त भन्नाले सबैले लेखे या सबै लेख्छन्, लेखनमा उनीहरूमा समानता छ। चाहे राजनीतिक क्षेत्रको सफल हुने मान्छे होस् या सङ्गीतको क्षेत्रमा गएर सफल हुने मान्छे हुन् या व्यापारमै सफल हुने मान्छे हुन्, लेखेर राख्थे। Can you imagine it? जहाँ पनि लेखनको महत्ता सफलताको लागि अनिवार्य अङ्ग बन्छ। फ्र्याङ्क बेटगरलाई संसारकै सबभन्दा बढी सेलिङ गरेर टप भएका मान्छेमा गनिन्छ, the greatest salesman भनिन्छ। के नाम रे उनको? Frank Bettger. He was an American. उनी सामान्यतया सुरुका दिनमा खेलाडी थिए। खेल जगतमा दुर्घटना भयो, त्यसपछि खेलिरहने उनले मेसो पाए, सेलिङमा लागे। पैसा त कमाउनै पर्यो जसरी पनि, किनकि पैसा कमाउने सपना उनले खेल खेलिरहँदा पनि बनाएकै थियो। त्यसपछि दुर्घटना भएपछि अब त्यो तरिकाबाट त जान सक्दैन। दुर्घटना नभएको भए खेलैबाट पैसा कमाउँथे उनले। जब दुर्घटना हुन्छ, अब ला मेरो खुट्टै भाँच्यो, अब मैले केही कमाउन सक्दैन, अब यो खुट्टाले नै साथ दिएन, बल खेल्दैन यसले भनेरले, खुट्टाले बल नखेल्दैमा के भयो? हात त चल्छ नि, हातै नभएर के हुन्छ र? मुख त चल्छ नि, मुखै नभएर पनि केही फरक पर्दैन। जसरी स्टेफन हकिन्स बोल्दैन, हात चल्दैन, खुट्टा चल्दैन, तर उनले 101 विज्ञानको क्षेत्रमा नयाँ नयाँ अवधारणा प्रस्तुत गरिरहेकै छन्। Can you imagine it? नेपालमा झमक कुमारी घिमिरे त्यसको एउटा ज्वलन्त उदाहरण। हात चाहिँदैन, मुख चाहिँदैन, उनीसँग खुट्टासम्म थिए, स्टेफन हकिन्ससँग खुट्टा पनि छ। उनी महान वैज्ञानिक, कसैले रोक्न सक्यो? अब फेरि यो सिद्धान्त नबनाउनु होला, ये महान बनाउनुको लागि बोली बन्द हुनु पर्दो रहेछ, खुट्टा नचल्नु पर्दो रहेछ, हात काटिनु पर्दो रहेछ, यो हातले मलाई धोका दियो, खुट्टाले धोका दियो। कितने जहमत उठा रहे हैं लोग। आस्तीन भनेको जहमत भनेको कष्ट। आस्तीने चढ़ा रहे हैं लोग, कितने जहमत उठा रहे हैं लोग, कल तो ओले गिरी थी बस्ती में, आज फिर सर मुड़ा रहे हैं लोग। हिजो मात्रै ओला खसेको थियो, आज फेरि टाउको खौरेर बसेछ। आस्तीने चढ़ा रहे हैं लोग। अर्को एउटा शेर, बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। आम मान्छेको जीवन बर्फ, घामको बर्फ जस्तै गल्दै गइरहेको छ, उमेर ढल्दै गएन। त्यो उमेर ढल्नु भनेको जीवन गल्नु, केही नगरिकन बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। पाँव छ हामीसँग, तर दिमागले हामी पंगु छौँ। Can you imagine it?
हामी लेख्दैनौँ, हामी पढ्दैनौँ, हामी केही गर्दैनौँ, मात्र भातलाई दिशा बनाउने मेसिनको रूपमा काम गरिरहेको। हाम्रो पुरुषार्थ भनेको बाँकी त्यही एउटा। त्यसकारण आम मान्छेलाई हेरेरै कविले व्यङ्ग गरेका, व्यङ्ग ठोकेका छन्। बर्फवत जीवन गलाया जा रहा है। अरे यार, तेरो जिन्दगी त बर्फ जस्तै गल्दै गइरहेछ, समयको धूपमा परिरहेको छ, दिनदिनै उमेर ढल्दै गइरहेको छ। बर्फवत जीवन गलाया जा रहा है, पाउ पंगु को चलाया जा रहा है। मान्छे त पंगु नै हो, यसले केही गर्दैन। झमक कुमारी पर्फेक्ट मान्छे, किनकि उनीसँग केही छैन तर लेखन छ, दृष्टिकोण छ, भिजन छ, जीवनप्रतिको अवधारणा छ, बाँच्ने आशा छ, बचाउने जोस छ। हामीसँग त्यो सबै भएर गलिसक्यो छैन त हामीसँग। त्यसकारण झमक कुमारी जस्ता मान्छेले नभएको सारा अङ्गलाई पन्छ्याएर भएको अङ्गबाट काम लिन्छन्। हाम्रो त सबै अङ्ग सध्य छ, त्यसकारण हामीले चुरोट खाएर यसलाई बर्बाद पारिदिन्छौँ, किनकि मिलिरहेछ नि यो सबै। रक्सी खन्याएर, किनकि ठिक भएकोलाई गलत पार्छौँ हामीहरू। रक्सी, चुरोट, स्म्याक, नचाहिने नचाहिने खाना सबै खाएर शरीरलाई हामी बर्बाद किन पारिरहेका छौँ त भन्नाले यो ठिक भएको कुरा हामीलाई बेठिक भइरहेछ कि। बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है, हे तिमी र मन आसिन मन की गोद में, हे तिमी र आसिन, अँध्यारो कहाँ छ मनमा, हे तिमी र आसिन मन की गोद में, पर दीप डेहरी पर जलाया जा रहा है। मनमा अँध्यारो छ, दियो कहाँ त भन्नाले ऊ दैलोमा दियो जलाउँदैछ। त्यो दैलोको दियोले मनको अँध्यारोलाई मेटिँदैन। चराग दिल का जलाओ बहुत अंधेरा, चराग दिल का जलाओ बहुत अंधेरा है, कहीं से लौट के आओ बहुत अंधेरा है। भाइ तपाईलाई भनेको, तपाई भित्रको मान्छे फर्क मान्छे, यो नर्कमा गइरहेको मान्छे फर्क। अब चराग दिल का जलाओ बहुत अंधेरा, दिलको अंध्यारो मेट्नुको लागि दिलको चिराग जलाउनु पर्यो। कहीं से लौट के आओ, कहीँबाट भए पनि फर्क, तिमी फर्क, किनकि चारैतिर अंध्यारो मात्र छ। हात छ काम दिइरहेको छैन या काम लिइरहेका छैनौ, खुट्टा छ काम दिइरहेको छैन या खुट्टाबाट काम लिइरहेका छैनौ, जिन्दगी छ तर जिन्दगीबाट काम लिइरहेका छैनौ। त्यसकारण हामी जीता जागता जोम्बिस, त्यसलाई नेपालीमा जिउँदो लास भनिन्छ। कस्तो चल्ने लास, हिँड्ने लास, त्यति मात्र हो र खाने लास, हग्ने लास। We are doing each and everything except creative work. सृजनात्मक कार्य त केही गर्दै गर्दैनौँ। मसिनले जस्तै, मसिनमा तेल हालेपछि चल्छ नि, हामीले पनि तेल हाल्नुपर्छ। हामीले तरकारीमा झ्वाँ गरेर घिउ तेल बढीभन्दा बढी, किनकि नत्र यो मसिन चल्दैन हाम्रो। याद राख्नुहोस्, यदि सृजनशीलता जीवनमा जोडिएन भने मान्छेको जिन्दगी जिउँदो लास बन्छ। एनिवे, हामी धेरै टाढा गयौँ, फर्कौँ। लेखनको कुरा मैले गर्दै थिएँ। त्यसैले क्याथरिन कक्सले पत्ता लगाएको कुरा बडो सान्दर्भिक कुरा कि जहाँको मान्छे होस्, जुन क्षेत्रको मान्छे होस्, उनीहरूले लेख्छन्। र त्यसमध्ये मैले प्रसङ्ग व्यापारमा सफल हुने मान्छेले पनि लेख्छन् भन्ने उदाहरण दिँदै थिएँ फ्र्याङ्क बेडगरलाई अगाडि सारेर। फ्र्याङ्क बेडगरको एउटा मोटामोटी कुरा मैले यहाँलाई सम्झाउने भाषामा भन्छु। फुटबलको क्षेत्रमा उनी एक्सिडेन्ट भयो, के भयो त? अर्को क्षेत्र खोजौँ। किनकि सफल हुनको लागि सफलताको मानसिकता चाहिन्छ, बस that is enough. तपाईँ कुन क्षेत्रमा सफल हुने कुन क्षेत्रमा नहुने यो ठुलो कुरा होइन। तपाईँ जहाँ जुनै क्षेत्रमा पनि सफल हुन सक्नुहुन्छ, तर सफलताको मानसिकता, सफल हुनलाई सफलताको भाइब्रेसन चाहिन्छ, किनभने असफल हुनलाई असफलताको भाइब्रेसनले काम गर्छ। हामी त असफलताको भाइब्रेसन क्रिएट गर्छौँ, खै गर्न सकेला जस्तो छैन, कहाँ सक्नु हामी, यस्तो सानो परिवारमा जन्मेको, सानो देशमा हुर्केको, हाम्रो क्षमता कहाँ छ र, हाम्रो हैसियत भित्रको कुरा होइन त्यो। यो जम्मै मानसिकता जुन विचार हो, That is vibration. Albert आइन्स्टाइनले भनेको कुरा यहाँ बडो गजबसँग मिल्छ। E equal to MC square. E भनेको एनर्जी, इक्वल टु एम भनेको मास। हेर्नुहोस् त, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट छ त्यहाँ। यसलाई बुझ्नुहोस्, आइन्स्टाइनले के पत्ता लगाएका थिए भने एनर्जी इक्वल टु मास हुन्छ। एनर्जी भनेको मास हो, मास भनेको एनर्जी हो। मैले यहाँबाट यो चिठीको रूपमा अमेरिका पठाउँदा जाने को त भन्नाले भाइब्रेसन, यो एनर्जी भयो, यसको एनर्जी फर्म भयो। भौतिक फर्म मसँग छ, एनर्जी त्यहाँ उड्छ, त्यही एनर्जीले भौतिक कुरालाई फेरि निर्माण गरिदिन्छ। त्यसकारण तपाईँको जीवनमा, हाम्रो जीवनमा वस्तु छैन, सफलता छैन, यो ठुलो कुरा होइन। सफलताको मानसिकता भएन भने हामी नर्कमा जान्छौँ, हामी कमजोर जिन्दगी बाँच्छौँ। उत्थानको मानसिकता भएन भने हामी पतन हुन्छौँ। त्यसैले हामी आज जे जस्तो छौँ, हामी महान छौँ, कमजोर छौँ, 5000 तलब खानेवाला छौँ या 50,000 तलब खानेवाला छौँ या 5 लाख तलब खानेवाला छौँ या महान श्रीमतीसँग बसेका छौँ या महान श्रीमानसँग बसेका छौँ या यसको उल्टो बसेका छौँ, यो जम्मै हाम्रो भाइब्रेसनको परिणाम हो। Can you imagine it? किनकि सुरुमै मेरो श्रीमती यस्तो होला भन्ने कचकच गर्ने मानसिकता हुन्छ नि, अब उस्तै खालको मान्छे खोज्छ उसले, उसको भाइब्रेसन। Can you imagine it? मलाई त लाग्छ यो 21st सेन्चुरीको सबभन्दा ठुलो विज्ञान हो मनोविज्ञान। पुरानो मनोविज्ञान होइन, मनोप्रविधिको रूपमा आएको नयाँ मनोविज्ञान। किनकि यो मनोविज्ञान अनुसार ठोकिएरै के कुरा भनिएको छ, पत्ता लगाइएको छ भने आजको हाम्रो जस्तो जस्तो जीवन छ त्यो जम्मै जीवन हाम्रो मानसिकताको परिणाम हो। मैले भने अनुसार जीवन भइरहेको छैन भने त्यो भने अनुसार जीवन नहुनुको कारण मैले चाहिँ जीवनलाई ठिकसँग भनेकै छैन, मैले जीवनलाई भन्नै जानेन, त्यसकै परिणाम जीवन मैले भोगेको छु। मेरो दुःख, मेरो सुख, मेरो समस्या, मेरो प्रेरणा, यो जम्मै मेरो मानसिकताकै परिणाम। त्यसैले जेम्स एलेन, जो अमेरिकी साइकोलोजीको पिता मानिन्छ, उनले के भनेका छन् भने हाम्रो शताब्दीको सबभन्दा ठूलो खोज भनेकै मानसिकता बदल्यो भने संसार बदल्न सकिन्छ। यदि कुनै चिज बदल्नु छ भने सबभन्दा पहिला मानसिकता बदल्नुपर्छ। जसरी चाहिँ कम्प्युटर भाइरस अलगै हुन्छ नि, साँच्चैको भाइरस अलगै हुन्छ, कम्प्युटर भाइरस अलगै हुन्छ, यस्तै हरेक चित्रको मानसिकता भनेको त्यसको भाइब्रेसनल लेभल अलगै हुन्छ र वस्तु अलगै हुन्छ। त्यस्तै तपाईँको जीवन र तपाईँको विचार, यसलाई प्रष्टै बुझ्नुहोस्। तपाईँको जीवन जस्तो जीवन हामीले भोगिरहेका छौँ त्यो जम्मै भाइब्रेसनल लेभलमा आयो पहिला सोचेर, फिलिङ गरेर, त्यसको परिणाम स्वरूप हामी यी जम्मै जस्तो जस्तो जीवन अहिले हामीले भोगिरहेका छौँ त्यसकै परिणाम हो। त्यसकारण फ्र्याङ्क बेटगर जस्ता मान्छेबाट हामीले के सिक्नुपर्छ भन्नाले सफल हुने मानसिकता छ भने जुन क्षेत्रमा पनि सफल हुन्छ। असफल हुने मान्छे एबाट बी, बीबाट सी जहाँ गए पनि असफल हुन्छ, त्यसलाई फरक पार्दैन, किनकि उसको मानसिकताले असफल पारेको। सफल हुने मान्छे जहाँ हात हाले पनि सफल हुन्छ, किनकि उनलाई सफल हुन्थ्यो, ऊ सफलताको मानसिकता बोकेको मान्छे। त्यसकारण मूल कुरो मानसिकता हो।